नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेस महासमिति बैठकमा उपसभापति र महामन्त्री सहितका 5 प्रतिवेदन पेश। देउवालाई झुकाएका थापा गठबन्धनप्रति आक्रमक, खड्का मौन देखिँदा शर्माको तटस्थ रणनीति।
प्रचण्ड सरकार विरुद्ध ओलीको विषवमन, मन्त्री ज्वालाले राजीनामा नदिएकोमा आपत्ति, टीआरसी पीडित मैत्री हुनुपर्ने अडान लिँदा एक्लिनु परेको भनाई।
सुशासनको नारा घन्काइरहेको सरकारकै मन्त्रीहरू पारदर्शी देखिएनन्। प्रधानमन्त्री र मन्त्री नै सम्पत्ति विवरण सार्वजनिक गर्न अनिच्छुक, बेथिति विरुद्ध भन्दै देशमा कालो मोसोको आतंक।
बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको अर्थमन्त्रीको दावी, सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंकको दावी।
र दोस्रो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपाल ए को रोमाञ्चक जित, क्यानाडा 11-2 विकेटले पराजित, श्रृङ्खलामा 1-1 को बराबरी।
अब समाचार विस्तारमा। कम्युनिस्टसँगको सहकार्यबारे कांग्रेस बैठकमा गएका प्रस्तावले तरंग उत्पन्न गरेको छ। सहकार्य नगर्ने निर्णय भए आफ्नै हातमा आइसकेको सत्ता फुत्कने डरमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र अल्पत्र पर्ने अरू सत्ता सहयात्रीको डरले कम्युनिस्टहरूको ध्रुवीकरणकै चर्चासम्म चल्न थालेका छन्। के सत्ता गठबन्धन संकट उन्मुख भएको हो? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको विधान सम्मेलन अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको गठबन्धन फलदायी नभएको निष्कर्ष सुनाए। आफूहरूले इमान्दारितापूर्वक कांग्रेसलाई पहिलो पार्टी बनाए पनि उसले भने पटक पटक धक्का दिएको निष्कर्षमा प्रचण्ड पुगे। यद्यपि तत्कालै अर्को गठबन्धन बनाइहाल्ने आधार तय भइ नसकेको उनको ब्रिफिङ थियो। प्रचण्डको त्यो ब्रिफिङपछि प्रधानमन्त्री बन्न पाउँदिन कि भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाको ढुकढुकी बढ्यो। अहिले कम्युनिस्टहरूसँगको गठबन्धनले पार्टी कमजोर बनिरहेको कांग्रेसको प्रस्तावले अर्को तरंग पैदा गरेको छ। महामन्त्री गगन थापाले महासमितिका लागि तयार पारेको सांगठनिक प्रतिवेदनमै कम्युनिस्ट नबोक्ने प्रस्ताव लगेपछि कम्युनिस्टहरू सशंकित बन्न थालेका छन्। निर्वाचन पूर्व गठबन्धन नगर्नुपर्ने मत बढ्दै गएको छ।
पृष्ठभूमि र वैचारिक धारा हाम्रो भिन्न थियो र छ। त्यसैले चुनावमा प्री पोल अलायन्स हुनु सही या गलत भन्ने दुई थरी मत बीच हामी गठबन्धन गरेरै जाने संस्थागत निर्णयमा पुगेका थियौं। त्यसबाट उपलब्धि हासिल भएको छ भने असन्तुष्टि र चुनौती पनि बढेका छन्।
कांग्रेसको यो प्रस्तावको तरंग प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमा पर्यो। गगनले गठबन्धन विरोधी प्रस्ताव ल्याएपछि अर्को कार्यकाल प्रधानमन्त्री हुने सपना बुनिरहेका देउबा प्रचण्डको शरणमा पुगे। सोमबार साँझ पदाधिकारी बैठक चल्दै थियो। पार्टीमा चुनावी गठबन्धन बारेको मन्थन चलिरहँदा पूर्णबहादुरको हात समातेर देउबा बालुवाटार पुगे। करिब आधा घण्टा भएको कुराकानीमा देउबाले प्रचण्ड समक्ष बिन्ती बिसाए, महासमितिमा जे जस्ता बहसहरू आए पनि सशंकित नभइदिनुहोला। प्रचण्डले जवाब फर्काए, भइहाल्छ नि, म तपाईँको समस्या बुझ्छु। यति भएपछि प्रचण्ड टसमस नहुने आश बोकेका देउबा मुन्टो हल्लाउँदै फर्किए। गगनको प्रतिवेदनले गठबन्धन बिना खाना पनि नरुच्ने अवस्थामा पुगेका माधव नेपाललाई पनि पिरोलेको छ। देउबाभन्दा पहिल्यै बालुवाटार पुगेका माधवले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई बर्खास्तीबाट जोगाइदिन बिन्ती गरे। ज्वालालाई जोगाउने लाइनमा कांग्रेस पनि रहँदा माओवादीसँगै समाजवादीलाई पनि गठबन्धनबाट टसमस नहुन देउबाले सन्देश दिएको बुझ्न सकिन्छ। तर एमाले हार्दा आफ्नो जित मान्ने र केही दिन अघि मात्रै केपी शर्मा ओली सच्चिए मिठाई बाँड्छु भनेका माधव नेपालले एकाएक ओलीलाई देशको खाका मिलेर बनाउन आह्वान गरे। दक्षिणपन्थीहरूसँगको सहकार्य धेरै दिन नटिक्ने निष्कर्षमा नेपाल पनि पुगेका छन्।
त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ। हो, यही प्रश्न मैले जहिले पनि हिजो केपी ओलीजीलाई पनि गरेका थिएँ। म आफू प्रधानमन्त्री हुँदाखेरि पनि म यी कुरा सोचेको थिएँ। प्रचण्डजीलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी बसौँ अनुभव भएका व्यक्तिहरू, नेता, मन्त्रीहरू, विज्ञहरू, संसारको ज्ञान संसार देखेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई राख, छलफल गरौँ यो देश कसरी बनाउँ।
हिजो ओलीको कटु आलोचकका रूपमा रहेका नेपालले नै सहकार्यको संकेत गर्नुले कम्युनिस्टहरूको ध्रुवीकरण आवश्यक रहेको भान हिजो राजनैतिक स्वार्थले छुटेका कम्युनिस्टहरूलाई पनि पर्न थालेको छ। तर कांग्रेस सभापति देउवाले संविधान संशोधनको पहलमा लाग्न नेताहरूलाई आग्रह गरेपछि दुई ठूला दलहरू कांग्रेस र एमाले मिल्ने सम्भावना बढेको बताउनेहरू पनि छन्। यद्यपि तत्कालै संविधान संशोधनसम्मको सम्भावना भने देखिँदैन। ओली भने अहिलेको गठबन्धनको कार्यभार नै एमालेको विरोध गर्नु भएको बताउँछन्।
यस्तो गठबन्धन छ, विकासप्रति चासै छैन, चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्, थप कुनै आयोजना योजना केही थपिएका छैन। अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो,
हुन त अहिले पनि वामपन्थीहरूले विगतका गल्तीमा आत्मालोचना गरे फेरि मिल्न सक्ने र त्यसका लागि प्रयासै नभएको पनि होइन। अहिले प्रचण्डले आफ्नो सत्ता बार्गेनिङ टुलका रूपमा बजारमा ल्याएको समाजवादी मोर्चा मार्फत नै कम्युनिस्टहरूको ध्रुवीकरणको सम्भावना समेत खोज्न थालिएको छ। त्यसको सूत्राधार समाजवादी मोर्चाको हालका संयोजक नेत्रविक्रम चन्द विप्लवलाई मानिएको छ। जानकारहरू पनि यो सम्भावना चाहिँ बलियो भएको तर्क गर्छन्। प्रचण्ड माधव भन्दा पनि विप्लवको सम्बन्ध ओलीसँग राम्रो हुनु तथा विप्लवलाई ओलीले नै शान्तिपूर्ण राजनीतिमा ल्याएका कारण पनि उनीहरू मार्फत नै कम्युनिस्ट एक हुन सक्ने सम्भावना बलियो रहेको विज्ञहरू बताउँछन्।
एउटा कुरो यो सम्भावना चाहिँ अब ओलीमा अलिकति लिबरालिटी आयो भनेदेखि यो सम्भावना छ। यो सम्भावना हुने बित्तिकै के हुन्छ भनेदेखि ओली आउने बित्तिकै समाजवादी मोर्चामा ओलीको अथवा एमाले प्रवेश गर्ने बित्तिकै माओवादीसँगको एकता विप्लवको कुरा उठे पनि यहाँ चाहिँ बार्गेनिङ पावर बढ्छ, विप्लवको बार्गेनिङ क्यापासिटी बढ्यो नि त। किनभने ठुलो शक्तिसँग चाहिँ उनको चाहिँ एलायन्सेस अलिकति हुने बित्तिकै त क्यापासिटी बढ्छ। त्यसले चाहिँ भोलि एक किसिमको लेफ्ट एलायन्सको ध्रुवी पनि क्रिएट गर्न सक्छ।
माधव नेपाल र Sher Bahadur Deuba waiting prime minister भएकाले पनि गठबन्धन जोगाइराख्न हरसम्भव प्रयास गर्नु बाध्यता हो। प्रचण्डले पनि गठबन्धनमा भएको सहमतिभन्दा माथि उठेर सत्ताका लागि बार्गेनिङ गर्नु र सत्ता प्राप्तिका लागि जस्तोसुकै कदम उठाउनु उनका लागि स्वार्थ हो, चाहे स्वार्थ मिले एमालेसँगै मिल्नेसम्म पनि किन नहोस्। यस्तो अवस्थामा अहिलेको गठबन्धनको आयु कति भन्ने प्रश्नको जवाब दुई घटनाक्रमले दिन्छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशीमा भएको घातको भरपाई माओवादी राष्ट्रिय सभाको अध्यक्ष लिएर गर्न चाहन्छ, तर कांग्रेसलाई पनि कृष्णप्रसाद सिटौलाको व्यवस्थापन गर्नै पर्ने बाध्यता छ। यस्तै मन्त्री परिषद फेरबदलमा देउबा नै तगारो बनिरहेका छन्। प्रचण्डको निशानामा देउबा निकटकै मन्त्री पर्नु र प्रधानमन्त्रीको रातो सूचीमा परेका एकीकृत समाजवादीका मन्त्रीको संरक्षणमा कांग्रेस नै लागेर मन्त्री हेरफेरको बाटो बन्द गर्ने प्रयास हुँदा यो सत्ताको खेलोफाँडोमा जुनसुकै बेला जस्तोसुकै ब्रेक पनि लाग्न सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको हो। आजदेखि पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको समेत दोहोर्याउनुभयो। सरकारसँग सुशासनको, भ्रष्टाचार अन्त्यको र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै योजना नै नभएको बताउनुभयो।
त एमालेका विरुद्ध केन्द्रित छ। हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ।
अध्यक्ष ओलीले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएकोमा आपत्ति जनाउनुभयो। ओलीले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाललाई हुत्तिहाराको संज्ञा समेत दिनुभयो। उहाँले सोही घटनालाई चित्रण गर्दै वर्तमान सरकारले लोकतन्त्रको मजाक उडाएको र लोक लाज पचाएको जिकिर समेत गर्नुभयो।
यस्तै अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने अडान नछोडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एमाले एक्लिनु परेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौं भन्ने प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अघि बढ्न नसकेको दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको पनि बताउनुभयो। उहाँले सो विधेयक दाहाल र देउवाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले कोशी प्रदेशमा राप्रपासँग मिलेर चुनावमा जाँदा आफ्नो पार्टीले राष्ट्रिय सभा निर्वाचनमा एक सिट जितेको पनि स्मरण गराउनुभयो।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश बनाउने खाका तयार गर्नुपर्ने बताउनु भएको छ। आज एक कार्यक्रमलाई जनकपुर धाममा सम्बोधन गर्दै उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि देश विकासको खाका बनाउन एकपटक आग्रह गरेको बताउनुभयो। उहाँले सबै बुद्धिजीवी अनुभव प्राप्त व्यक्तिहरूसँग बसेर देश निर्माणको खाका तयार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशभरका सडकहरू खाल्डाखुल्डी रहित हुनुपर्ने बताउनुभयो।
अतिक्रमण बढिरहेको छ, त्यही ठाउँमा हामी बाटोघाटो बनाइरहेका छौँ। त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ। हो, यही प्रश्न मैले जहिले पनि हिजो केपी ओलीजीलाई पनि गरेका थिएँ, म आफू प्रधानमन्त्री हुँदाखेरि पनि उही कुरा सोचेको थिएँ। प्रचण्डजीलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी बसौँ अनुभव भएका व्यक्तिहरू, नेता, मन्त्रीहरू, विज्ञहरू, संसारको ज्ञान संसार देखेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई राख, छलफल गरौँ यो देश कसरी बनाउने, यो देशलाई कसरी अगाडि बढाउने, देशको विकासको एउटा ब्लु प्रिन्ट एउटा बनाउँ हामी।
अध्यक्ष नेपालले सडक तथा हवाई मार्ग निर्माणको नाममा प्राकृतिक सम्पदाको दोहन गर्नु उचित नरहेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान विश्वमा देखिएका जातीय तनाव र आतंकवादका विभिन्न कारकबाट सञ्चालित जटिल द्वन्द्वका कारण शान्ति स्थापनार्थ सैनिकहरूले खतराको सामना गर्नुपर्ने बताउनु भएको छ। चौथो शान्ति प्रयास अभ्यासको आज उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले बहुस्तरीय प्रकृतिका द्वन्द्वका विषयमा सचेत हुनुपर्ने बताउनुभयो। शान्ति स्थापना कार्यहरू जटिल राजनैतिक सैन्य मानवीय प्रयासका रूपमा विकसित भएको उल्लेख गर्दै उहाँले शान्ति सैनिकले अझ धेरै बुझ्नुपर्ने र तयारी गर्नुपर्ने अवस्था आएको बताउनुभयो। शान्ति स्थापनाको महत्त्वलाई अतिरञ्जित गर्न नहुने उहाँले बताउनुभयो। नेपाली अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताका लागि निरन्तर र जोरदार रूपमा वकालत गरेको उहाँले स्मरण गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महासमिति बैठकको बन्द सत्र आजदेखि सुरु भएको छ। उपसभापति र महामन्त्रीले प्रस्तुत गरेका सहित विभिन्न 5 प्रतिवेदन बैठकमा पेश भएका छन्। गठबन्धनबारे विवाद देखिएको महामन्त्री गगन थापाको प्रतिवेदन जस्ताको तस्तै पारित गरियो। कसको प्रतिवेदनमा के छ त? एक रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठक चल्दै गर्दा हालसम्म सबैभन्दा ठूलो सफलता महामन्त्री गगन थापाले पाएका छन्। केन्द्रीय कार्यसमिति बैठकले स्वीकृत गरेको महामन्त्री थापाको सांगठनिक प्रतिवेदनमा सभापति शेरबहादुर देउवाले विमति जनाए। गोदावरीमा बैठक सुरु भइसक्दा समेत विवादले प्रतिवेदन नटुङ्गिएको अनिश्चयका बीच बैठक सुरु भयो।
विशेष गरी निर्वाचन पूर्व नै गठबन्धन के गर्ने भन्ने प्रस्तावका बारेमा सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाले प्रतिष्ठाको लडाईँ लडे। गठबन्धनबारे अहिले निर्णय गरे प्रधानमन्त्री बन्न नपाइने देउबाको संशय र कार्यकर्ताको भावनालाई एजेन्डा बनाउन सके पार्टीको स्वास्थ्य पनि राम्रो हुने र लोकप्रियता पनि पाइने गगनको मनसायले 3 दिनसम्म रस्साकसी चल्यो। गगन नझुकेपछि कंग्रेसको बैठकमा गठबन्धनबारे प्रस्ताव पेश हुने र त्यसबाट विचलित नहुन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल गठबन्धन केही नहुने विश्वास दिलाएपछि देउबा अन्ततः गगन सामु गले र उनको प्रस्तावमा सहमत भए। जसअनुसार आगामी निर्वाचनमा कांग्रेस कार्यकर्ताले रुख चिन्हमै मतदान गर्न पाउने आधार तय भएको छ। देउबा सहमत भएसँगै गगनको प्रतिवेदन महासमितिमा पेश गर्ने बाटो खुल्यो, जुन गगनका लागि महत्त्वपूर्ण उपलब्धि हो। पार्टी संगठन सुदृढीकरण र सरकारबारे पटक पटक दिएका सुझाव देउबाले दफन गर्ने गरेकोमा आफ्नो एजेन्डामा देउबालाई झुकाउन सक्नु नै गगनका लागि ठूलो उपलब्धि मान्न सकिन्छ। फलतः गगनको प्रतिवेदन जस्ताको तस्तै पारित भयो। गगनले आफ्नो प्रस्तावमा पार्टीका सबल र दुर्बल पक्षबारे व्याख्या गर्दै पार्टीमा देखिएका कैयन समस्याको समाधानका लागि 20 बुँदामा समाधानका उपाय सुझाएका छन्। निर्वाचन पूर्वको गठबन्धनबारे उनले पार्टी कार्यकर्तामा परेको असरबारे तथ्याङ्कगत प्रस्तुति दिए।
निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा कांग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। समग्रमा 62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। यसरी एकातर्फ कांग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो, जसले गर्दा निर्वाचनमा संख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था 2074बाट 2079को आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7%मा ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ।
अरू कसको प्रतिवेदनमा के छ? उपसभापति पूर्णबहादुर खड्काले आफ्नो प्रतिवेदनबाट सबैभन्दा ठूलो सन्देश दिएका छन्। त्यो हो संविधान संशोधनका लागि कांग्रेस सधैँ खुला। नेपालको संविधान 2072 लागू भए यता व्यक्तिगत र पार्टी पंक्तिबाट आएका सुझावका आधारमा संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधनको नेतृत्व कंग्रेसले नै लिने। यस्तै सामूहिकता, सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्ने भएकाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने भनिएको छ। यसमा अहिलेको सरकारको पनि तारिफ गरिएको छ। यस्तै नयाँ दलहरूको कारण युवा पुस्ताको खडेरी पर्ने अवस्थामा पुगेको कांग्रेसले नयाँ शक्तिहरूतर्फ लक्षित गर्दै लोकरिझाई अधिनायकवाद र पुनरुत्थानको प्रलाप बढेको निष्कर्ष खड्काको प्रतिवेदनले निकालेको छ। नयाँ दलहरूले मुलुकलाई सही दिशा प्रदान गर्न आर्थिक तथा भौतिक विकास गर्दै सामाजिक रूपान्तरणको बाटोमा अघि बढ्नुपर्नेमा त्यसको ठिक विपरीत नागरिकमा थप निराशा बढाउँदै त्यही निराशाको व्यापार गर्न खोजिएको निष्कर्ष छ। यस्तै राज संस्थाको वकालत गर्ने शक्तिलाई पनि निश्चित स्वार्थ प्रेरित बताएका खड्काले उनीहरूका कदमबाट कांग्रेसलाई कुनै थ्रेट नरहेको र आत्तिनुपर्ने अवस्था नरहेको निष्कर्ष सुनाएका छन्।
दायित्व र जिम्मेवारीबाट पन्छिनु र आफ्नो प्रष्ट दृष्टिकोण बिना लोकप्रियताका लागि जे पनि बोल्नु नै लोक रिझाइ हो। त्यही लोक रिझाइ गर्नेहरूको हालको शासन व्यवस्था तथा प्रणालीप्रति कुनै पनि अपनत्व छैन। न त गौरवपूर्ण इतिहास छ, न त विश्वस्त भविष्य, न त लोकतन्त्रप्रतिको प्रतिबद्धता छ, न त भावी यात्राको प्रष्ट मार्गचित्र नै। स्थिरताको लय समात्दै गरेको लोकतान्त्रिक शासन व्यवस्थाको विरुद्धमा घृणाको राजनीति र त्यही घृणाको आवरणमा केही तत्त्वहरू फेरि अधिनायकवाद लाद्ने असफल दुष्प्रयास गरिरहेका छन्।
महामन्त्री विश्वप्रकाश शर्मा गठबन्धन गर्ने वा नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने वा गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुन नहुने निष्कर्ष महामन्त्री शर्माको छ। आफ्नो समसामयिक राजनैतिक प्रस्तावमा शर्माले राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा पराजित हुँदा गठबन्धनमा जति बेला पनि सङ्कट आउन सक्ने औल्याएका छन्। गठबन्धनबारे स्पष्ट भाषा बोल्न नसकेका शर्माले तटस्थताको बाटो देखाएका छन्। संस्थापन वा इतर कसलाई समर्थन गर्ने भन्नेबारे धार स्पष्ट गरि नसकेका शर्माको प्रतिवेदन स्पष्ट आउनुपर्नेमा त्यसो हुन सकेन। त्यसमा उनले कांग्रेसकै केही मन्त्रीहरूको समेत प्रभावकारी भूमिका नदेखिएको बताएका छन्।
अघिल्लो प्रतिनिधि सभाको विघटन पश्चात संसद र संविधानको रक्षाका लागि निर्मित गठबन्धनका मुख्य दलहरू अन्ततः गत निर्वाचनमा समेत हामी एक भएर मैदानमा गयौं। पृष्ठभूमि र वैचारिक धारा हाम्रो भिन्न थियो र छ। त्यसैले चुनावमा प्री पोल अलायन्स हुनु सही या गलत भन्ने दुई थरी मत बीच हामी गठबन्धन गरेरै जाने संस्थागत निर्णयमा पुगेका थियौं।
त्यसबाट उपलब्धि हासिल भएको छ भने असन्तुष्टि र चुनौती पनि बढेका छन्।
त्यसबाहेक अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्रलाई आफूले सुधारेको दावी गरे। आफूले अर्थ मन्त्रालय सम्हाले पश्चात खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको बाह्य क्षेत्र लगायतको सुधार भएको जिकिर गरेका छन्। भित्र महासमिति बैठक चलिरहँदा बाहिर भने बैठकको एजेन्डा नै बन्न नपाएको हिन्दू धर्म सापेक्ष राष्ट्रबारे हस्ताक्षर अभियान चलिरहेको थियो। सहभागी करिब 2000 भन्दा बढी सदस्यहरूमध्ये करिब 1000 सहभागीहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका छन्। त्यसमा केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालादेखि पूर्व सभामुख तारानाथ राणा भाटसम्म छन्। यद्यपि गठबन्धनबारे महासमिति प्रतिनिधिहरूलाई नै छलफल नै गर्न नदिई रोक्ने देउबाको प्रयासमा अनेकन तिगडम गरेर भए पनि ब्रेक लाग्नुले कांग्रेस साँच्चीकै लोकतान्त्रिक पार्टी भएको आभास सहभागीहरूलाई भएको हुनुपर्छ।
प्रचण्ड प्रधानमन्त्री भइसकेपछि उनले कति कमाए हामी सबैले जान्न पाउने अधिकार छ। प्रचण्ड मात्रै होइन, उनी लगायत अन्य मन्त्री र सार्वजनिक पदमा बसेका हरेकले सम्पत्ति विवरण बुझाउनुपर्छ। तर प्रचण्डले नेतृत्व गरिरहेको 25 सदस्यीय मन्त्री परिषदका मन्त्रीहरूको सम्पत्ति कोही कसैलाई थाहा छैन, किनभने उनीहरूले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक नै गरेका छैनन्। एक रिपोर्ट।
सुशासन र पारदर्शितालाई मुख्य एजेन्डा बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार अहिले आफ्नो विज्ञापन गरिरहेको छ। पार्टीदेखि मन्त्री परिषदको बैठक र चोक चोक हुँदै गल्ली गल्लीमा पनि सुशासनको रटान गर्नु नै प्रचण्ड नेतृत्व सरकारको उपलब्धि जस्तो देखिन्छ। तर प्रचण्ड स्वयं र उनकै मन्त्रीहरू भने सुशासनलाई रद्दीको टोकरीमा मिल्क्याएर कानुनी राज्यको उपहास गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धन सरकारको नेतृत्व सम्हालेको फागुन 8 गते 1 वर्ष 1 महिना 29 दिन पुगेको छ। तर उनी र उनका कुनै पनि मन्त्रीले कानुनमा उल्लेख भए बमोजिम सम्पत्ति विवरण भने सार्वजनिक गरेका छैनन्। जबकि सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को सम्पत्ति विवरण सम्बन्धी व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059 मा व्यवस्था छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका बखत सार्वजनिक पदमा रहेका व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सारसहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा भनिएको छ। तर विडम्बना, प्रधानमन्त्री र मन्त्रीहरू नै कानुनको बरखिलाफ गएर आफ्ना अकुत सम्पत्ति लुकाइरहेका छन्। यत्रो समय बितिसक्दा समेत आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसकेका मन्त्रीहरू अझै पनि सैद्धान्तिक गफ दिन भने छोडेका छैनन्। भ्रष्टाचार र पारदर्शीलाई नै मुद्दा बनाएर चुनाव जितेका कानुन मन्त्री धनराज गुरुङ वडाध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने सुगा रटान लगाइरहेका छन्।
वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको आर्थिक वर्ष 2080-81 को सम्पत्ति विवरण कार्यालयमा प्राप्त भएको विवरण उल्लेख छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भइसकेको दावी प्रधानमन्त्री कार्यालयले गरिरहँदा नागरिकले त्यो विवरण हेर्न भने पाएका छैनन्। प्रधानमन्त्री कार्यालयलाई पनि सम्पत्ति विवरण प्राप्त हुनासाथ सार्वजनिक गर्ने अधिकार हुँदैन। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धमा मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। मन्त्री परिषदले निर्णय नगरेसम्म प्रधानमन्त्री कार्यालयको सचिवालयले सार्वजनिक गर्न पाउँदैन। यसलाई हेर्दा सम्पत्ति विवरण सार्वजनिक गर्न मन्त्रीहरू नै अनिच्छुक देखिएको प्रश्न हुन्छ। नियतमा नै खोट देखिएका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नेमा मन्त्री परिषद नै बाधक बनेको छ।
सरकारले चाहिँ नि यसलाई चाहिँ लुकाउनु हुँदैन। सम्पत्ति सार्वजनिक चाहिँ अब यो डेमोक्रेसीमा कसको कति सम्पत्ति छ भन्ने कुरा जानकारी दियो भने मात्रै सुशासनलाई चाहिँ सजिलो हुन्छ। यो सबभन्दा पहिले त त्यही हो, डेमोक्रेसीमा एक नम्बर नेता चाहिँ नि शुद्ध हुनुपर्छ, अनि तल तल शुद्ध भएर जान्छ होइन। एक नम्बर चाहिँ नि चाहे त्यो पार्टीको सभापति होस्, चाहे देशको प्रधानमन्त्री होस्, चाहे सेनाको प्रधान सेनापति होस्, चाहे आइजिपी होस्, चाहे सचिव होस्, चाहे चाहिँ नि कुनै प्रहरीको प्रमुख होस् होइन, यी एक नम्बर नेता शुद्ध भएपछि मात्र अरू ठाउँबाट चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन जान्छ।
आफूसँग भएकै सम्पत्ति पनि सार्वजनिक गर्न आनाकानी गर्ने मन्त्रीहरू आर्थिक पारदर्शिताका कुरा भने चर्को स्वरमा उठाइरहेका छन्। सुशासनको कुरा गर्न पनि नछोड्ने उनीहरू 2046 साल यताका उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने भन्दै लोकलाई रिझाइरहेका छन्। सुशासन र पारदर्शिता जस्ता आदर्शका कुरा पनि गर्छन्, तर त्यसको सुरुवात आफैबाट गर्न भने हिचकिचाउने गरेका छन्।
मन्त्रीहरूले नै सम्पत्ति लुकाउँदा आम नागरिकले सुशासन र पारदर्शिताको आत्मसात गर्न सक्दैनन्। आफूले चाहिँ सुशासन देखाउन नसक्ने वा नपर्ने अनि जनताले भने उनीहरूले भनेकै भरमा देशमा सुशासन छ भनेर पत्याइदिनु पर्ने। यसो हेर्दा उदेक लाग्दो व्यवस्थाको नमुना नेपालमा प्रस्तुत भइरहेको छ।
यो इथिकल कुरा हो सर। यो कुनै पनि राजनीति गर्ने मान्छे ट्रान्सपरेन्ट हुनुपर्छ। इथिकली तपाईँको मेरा सार्वजनिक भइसकेको मान्छे मेरो सम्पत्ति विवरण दिनुपर्ने, मेरो क्यारेक्टर यो रहनुपर्ने, मेरो पर्फर्मेन्स यो हुनुपर्ने, एबिसिडी सिकाउनु पर्ने हो र यिनलाई? कि पाठशाला सिकाउनु पर्ने हो र मन्त्री भएको मान्छेले एक कक्षामा भर्ना भएर आइज भन्नुपर्ने हो र? यो गर्न हुन्छ, यो गर्नु हुन्न, यो गर्नुपर्छ, यो गर्नु पर्दैन भन्ने कमन सेन्स नहुने मान्छे पनि मन्त्री हुन्छ। हरेक घटना पृष्ठभूमि समाचारको तपाईँको के बनिरहेको छ, आर्थिक विषयहरू, भ्रष्टाचारको विषय प्रधान समाचार भएर आएका हुन्छन्। राजनीतिक सार्वजनिक जीवनमा बसेको मान्छे यसबाट बस्नुपर्छ भने त्यसको कमन सेन्स हुँदैन।
सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्छ। सार्वजनिक पद धारण गर्दा कति सम्पत्ति थियो र छोड्दा कति पुग्यो भन्ने तुलना त यसले गर्छ नै, साथै यसले उनीहरूको आचरण र नियत पनि प्रष्ट पार्ने गर्छ। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे पनि त्यो नै वास्तविक हुन्छ भन्ने छैन। यद्यपि सम्पत्ति सार्वजनिक गर्ने आँट समेत गर्न सकेका छैनन्। सुशासनको नारा लगाइरहेको सरकारलाई आफ्नै मन्त्री परिषदका सदस्यहरूको हरकतले गिज्याइरहेको भने अत्तो पत्तो नहुनु विडम्बना नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
गलत काम गर्ने जो कोहीलाई कारवाही गर्ने कानुन छ। राज्यका विभिन्न निकायहरू छन्, तर केही राजनीति समूह कालो मोसो दलेर व्यक्ति तह लगाउन कसिएका छन्। विश्वविद्यालयका पदाधिकारीदेखि सार्वजनिक पद धारण गरेका एकपछि अर्को व्यक्ति कालो मोसोको शिकार बन्दा अहिले कालो मोसोको आतंक बढेको छ। एक रिपोर्ट।
दृश्यमा देखिएको यो तछाड मछाड सिटिइभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको कार्यकक्षभित्रको हो। भ्रष्टाचार विरुद्धको दस्ता मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठनले आइतबार सिटिइभिटीका उपाध्यक्ष अधिकारीलाई उनकै कार्यकक्षभित्र कालो मोसो दलेर दुर्व्यवहार गर्यो। दोस्रो यो कुटाकुटको दृश्य दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झाको कार्यकक्षभित्र शुक्रबारको घटना हो। मोहन वैद्य निकट क्रान्तिकारी युवा संगठनले दुधमा समेत कमिसन खाएको भ्रष्टाचार गरेको भन्दै महाप्रबन्धक झालाई कार्यकक्षमै कालो मोसो दलेर दुर्व्यवहार गरेका छन्। यसअघि लाइसेन्स घोटालामा संलग्न भएको आरोप लगाउँदै यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि उनको कार्यालय मेन भवनमै पुगेर कालो मोसो दलेको थियो। भ्रष्टाचार गर्नेलाई जनकारवाही भन्दै कालो मोसो दल्ने, जुत्ता चप्पलको माला लगाइदिने सम्मका हरकत मचाइएको छ। कति बेला कसको अनुहारमा कालो मोसो दलिने हो, आतंक सिर्जना भएको छ। केन्द्रीय नेतृत्वले नेता कार्यकर्तालाई हौसाइरहेका छन्। अहिले वैद्य नेतृत्वको पार्टी निकट भातृ संगठनले कालो मोसो दलेर व्यवस्थाको विरोध गर्ने अचम्मको चलन चलाइरहेको छ।
कुनै पनि स्वाभिमान मान्छेले देशभित्र भएको व्यथितिको अन्त्य गर्नको लागि त हात त उठाउनु पर्यो नि त, कदम त उठाउनु पर्यो नि, पाइला त चाल्नु पर्यो। त्यसो गर्दाखेरि यो कसैले न कसैले गर्छ। त्यसो गर्दा हाम्रो विद्यार्थी सङ्गठनले पनि गर्यो, हाम्रो चाहिँ युवा सङ्गठनले पनि गर्यो, साथीहरू पक्राउ परेको छ, भिडियो बनाएको छ, हालेको छ, होइन? यो त खुला चुनौती हो नि त। राज्य प्रणालीलाई बदल भनेको कुरा हो नि यो। यो बदल्नको निम्ति किनभने लुकेर गरेको कुरा पनि होइन, यो खुला तरिकाले गरिएको छ, होइन? त्यसो गर्दाखेरि यो कसैले न कसैले गर्नुपर्छ। त्यसमा हाम्रो विद्यार्थीले गरेको छ र कहिलेसम्म चल्छ भन्ने तपाईँको कुरा छ। यो जहिलेसम्म यो रहन्छ, जहिलेसम्म यो व्यवस्था बदलिँदैन, यो संविधानको प्रणाली बदलिँदैन, राज्य प्रणाली बदलिँदैन, तबसम्म यो चलिरहेको छ, चल्नुपर्छ।
सशस्त्र जनयुद्धमा माओवादीले सुम्ला बसुन्जेल भाटा भाँचेर मान्छे ताहा लगाए झै त्यसैको अंशियारी वैद्य समूह लगायतका माओवादीहरू अहिले जहाँ जो कोहीलाई कालो मोसो दलेर हायल कायल बनाइरहेका छन्। तथापि कुनै व्यक्तिलाई तह लाउनु पर्यो भने कालो मोसो दलिहाल्ने एउटा विकृत संस्कारको विकास भइरहेको छ। कालो मोसो दलेर बेइज्जत गर्दै व्यक्ति तह लगाउने भ्रम बढ्दो छ। चर्चामा रहने दुर्गा प्रसाई जस्ता पात्र हुन् या सांसद सुनिल शर्मा जस्ता व्यक्ति। विश्वविद्यालयका पदाधिकारीदेखि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू कालो मोसोको शिकार बनिरहेका छन्।
यस्ता गतिविधिहरू कतिपयले आफ्नो उपस्थिति देखाउन स्टन्टको रूपमा गरेको देखिन्छ, तर मुख्यत यो राजनीतिप्रतिको वितृष्णाको उपज भएको कतिपयको विश्लेषण छ। यस्ता गतिविधिप्रति सरकार सचेत हुनुपर्ने विश्लेषकको सुझाव छ।
विधिको शासन भएको ठाउँमा यस किसिमबाट चाहिँ मतलब ह्यान्डल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब विधिको शासन पनि चाहिँ मतलब अहिले जुन नेपाल हाम्रो तपाईँ हाम्रो जुन छ विधिको शासन पुरा चाहिँ लागू नभइसकेको अवस्थामा, अब न्यायालयको प्रश्न आइरहेको बेलामा, त्यस्तै गरेर चाहिँ मतलब चाहिँ यो कार्यपालिकाको चाहिँ मतलब अब के अरे उसको बालामा त्यसको हिसाबबाट केही मान्छेहरूको लागि मनमा यो चाहिँ राम्रै पनि हो कि भन्ने चाहिँ मतलब हुनु जरुरी हो। तर यसबाट समस्याको समाधान चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। यसले चाहिँ एउटा थप चाहिँ जुन पेचिलो अवस्था छ त्यो पेचिलो अवस्थालाई झनै थप पेचिलो बनाउँछ। यसको अर्कै किसिमबाट चाहिँ मतलब यसको सम्बोधन हुनुपर्छ भन्ने लाग्छ।
गाउँदेखि सिंहदरबारसम्मै कालो मोसोको बिगबिगी बढेको छ। विरोधको यो शैली झन्झन मौलाउँदो छ, तर राज्य संयन्त्र भने रमिता बनेको देखिन्छ। सरकारले यसबारे चुइक्क बोल्न सकेको छैन। कानुनी राज्यमा कालो मोसोको घटनामा राज्य नै मौन देखिनु आफैमा विडम्बना हो। कानुनलाई हातमा लिँदै कालो मोसोलाई आफ्नो कारबाहीको हाँक दिँदै अस्त्रको रूपमा प्रयोग गर्ने घटना बढ्नु निन्दनीय कार्य हो। कालो मोसो दलेरै भ्रष्टाचार र गलत कार्यमा संलग्न व्यक्तिलाई सुधार्न सकिने भए, सभ्य र समुन्नत समाज निर्माण हुने भए अपराधीलाई सजाय दिन कानुन, राज्य, अदालत, प्रहरी प्रशासन, कारागार लगायतका राज्य संयन्त्र किन खडा गर्नु पर्थ्यो? कालो मोसो आतंकप्रति सरकारले बेलैमा आवश्यक कदम उठाउन आवश्यक रहेको सरकारवालाको जोड छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले पार्टीले भोलिबाट सुरु हुने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्यालठट्टा नठान्न आग्रह समेत गर्नुभयो। उहाँले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो आन्दोलन नभएको समेत बताउनुभयो। उहाँले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले सबैले सोही अनुसार आफ्ना कार्यक्रम अघि बढाउन आग्रह गर्नुभयो।
परिवर्तन गर्ने भन्ने जुन आन्दोलन गर्ने भनेर हामी गइरहेका छौँ, यो चल्ती होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामी अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ अहिले हामीले सबै साथीहरूले के भने शान्तिपूर्ण भद्र आन्दोलन, हामी कोही सके हामी भद्र आन्दोलन गर्ने हो। भद्र आन्दोलन गरेर अहिलेका चाहिँ यो सबै चाहिँ एउटा अर्को नयाँ सहमतिमा चाहिँ पुर्याएर नयाँ सम्झौतामा चाहिँ हामी पुग्यौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण, हाम्रो भनाइ, हाम्रो सोच त्यो छ।
पार्टीका सांसद धवल शमशेर जवराले राज्य पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको बताउनुभयो। उहाँले व्यवस्था र अवस्था परिवर्तनले चलाउने पात्रहरूलाई परिवर्तन गर्नका लागि आन्दोलन गरिएकाले सोही अनुसार आन्दोलनका कार्यक्रम अघि बढाउन आग्रह गर्नुभयो।
अब बाँकी समाचार। लुम्बिनी प्रदेशका राप्रपा सांसद जानकी प्रसाद यादव सहित 19 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तु क्षेत्र नम्बर 3-2 का सांसद यादव सहित 19 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएर भ्रष्टाचार गरेको आरोपमा काठमाडौँ स्थित विशेष अदालतमा मुद्दा दायर गरेको हो। कपिलवस्तुको गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले कटान गरेको काठ लुकाएर मिलेमतोमा अनियमितता गरेको भन्ने उजुरी अख्तियारमा परेको थियो। आर्थिक वर्ष 2074-75 मा ठेकेदार समेतले 6वटा कटान प्लेटहरू 37,000 क्युफिट काठ काटी निकाल्ने ठेक्का स्वीकृत गराएको अख्तियारले जनाएको छ। उजुरीपछि अख्तियारले थालेको अनुसन्धानबाट 29,12,193 रुपैयाँ भ्रष्टाचार भएको जनाइएको छ।
समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि उखु खेतीतर्फ किसान आकर्षित बन्न थालेका छन्। अरू बाली जस्तो स्याहारको आवश्यकता नपर्ने र एकमुष्ट रूपमा उपजको रकम हात पर्ने भएपछि उखु खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको हो। एक रिपोर्ट। सुनसरीको बुर्जु गाउँपालिकामा रहेको इस्टर्न सुगर मिलले केही वर्ष अघिसम्म समयमै उखु किसानलाई भुक्तानी दिँदैनथ्यो। मिलबाट समयमै भुक्तानी नपाएपछि किसानहरू सङ्घर्ष समिति बनाएर आन्दोलन गर्दथे। बेलामा भुक्तानी नपाउँदा उखु किसान पलायन हुन बाध्य समेत थिए। सीमित किसानले मात्र उखु लगाउने गर्दथे। तर पछिल्लो केही वर्ष यता उखुको भुक्तानीमा समस्या नभएको र मूल्य पनि बढेकाले उखु खेतीतर्फ किसानहरू पुनः लोभिएका हुन्। एकपल्ट उखु लगाएपछि 3 वर्षसम्म त्यसैबाट आम्दानी गर्न सकिने र गोडमेल गर्नुपर्ने समस्या खासै नरहने भएकाले पनि किसान यसतर्फ आकर्षित बनेका हुन्। किसानले उखुको भुक्तानी समयमा नपाएका कारण विगतमा सङ्घर्ष गर्नु परेको, तर अहिले समयमा नै किसानहरूले उखुको भुक्तानी पाउने गरेकाले पुनः उखु खेतीतर्फ लागेको बताए। उनीहरूले अहिले मिलले इन्सुरेन्स गराएको भए पनि क्षतिपूर्ति नदिएको बताए। उखुको क्षति इन्सुरेन्स गराउँदा समेत नपाएको उनीहरूको गुनासो छ।
सुधार त भयो, तर अहिले के छ भने हामीलाई एक पक्ष जुन लोन सेटलको कुरा छ, लोन सेटलमा इस्टर्न सुगर मिलले या मिल उद्योगपतिले तपाईँलाई जुन हामीलाई इन्सुरेन्सको व्यवस्था गर्यो। अब मेरै उखु हेर्नुहोस्, यस्तो लडेको छ। इन्सुरेन्स भनेको एउटा पार्ट हुन्छ जुन इन्सुरेन्स गराएपछि तपाईँले उसले रिस्क कभर गर्छ। अब मेरो यहाँ 200 क्विन्टल 100 क्विन्टल बराबरको क्षति छ, उत्पादन ह्रास छ, तर उसको बुझाइमा यो क्षतियै भएको होइन।
पहिला भुक्तानीको कारणले स्टाफहरूलाई नपाउँदाखेरि मिल पनि चाँडै चाँडै बिग्रिन्थ्यो। अब मिल पनि बिग्रिँदैन, राम्रोसँग चलेर किसान खुसी छ, टाइममा भुक्तानी पाउँछ। आगो लागिसकेपछि त्यो उखुको भुक्तानी पनि चाँडै पाउँछ, उखु पनि तुरन्तै लिइहाल्छ। तिनीहरू आएर निरीक्षण गरेर एकै दिनमा कटाई लोड गराई मिलसम्म लान सहयोग पनि गरिदिन्छ।
5 वर्षअघि 25 लाख क्विन्टल उखु पेल्ने क्षमता रहेको इस्टर्न सुगर मिलले 8 लाख क्विन्टल मात्र क्रसिङ गर्दथ्यो। तर उखु खेती विस्तार भएसँगै कोशी प्रदेशको एक मात्र चिनी मिललाई भ्याइ नभ्याइ छ। विगतमा 35 करोडको उखु खरिद गरेको मिलले यसपटक 1 अर्ब 25 करोडको उखु खरिद गर्ने लक्ष्य राखेको छ। मूल्यको ग्राफ पनि निरन्तर बढ्नु र मिलले पनि विविध कुरामा सहुलियत दिने गरेकाले कोशी प्रदेशमा उखुतिर आकर्षण बढेको मिलका कर्मचारी बताउँछन्।
38 करोडबाट सुरुवात भएपछि अहिले 125 करोडसम्मको पैसा आखिर त्यही किसानहरूको बिचमा गइरहेछ। त्यही भएर किसानको आर्थिक अवस्था सबल हुनमा यो उद्योग एउटा ठुलो टेवा पुर्याइरहेछ।
विशेष गरी कोशी प्रदेशको सुनसरी, मोरङ र झापाका किसानहरूले उखु खेती विस्तार गर्न थालेका छन्। मोरङमा 2007 बिघा क्षेत्रफलमा 37,500 क्विन्टलसम्म उखु उत्पादन हुने गरेको छ। विगत वर्षहरूका तुलनामा यस वर्ष उखु उत्पादन बढ्ने अनुमान गरिएको छ।
यस वर्ष चाहिँ बढेको छ, किनकि अहिलेसम्म मान्छेहरू अब लगाइराख्नु भएको छ। र बिचमा के भयो त्यो भन्दाखेरि बिचमा यो जुन मिलहरूको र किसानहरूको जस्तै रकमको अलिक कम रकम भएको हुनाले बिचमा घटेको थियो। र अहिले के भएछ कि जस्तै अब 500 तपाईँको 65 रुपियाँ मिलले तिर्छ भनेदेखि 70 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ अहिले दिइराख्नु भएको छ। जम्मा उसको कति भयो भनेदेखि 635 रुपियाँ चाहिँ क्विन्टलको उहाँ के अरे अहिले बिक्री भइरहेको छ, अहिले मिलले चाहिँ दिइराख्नु भएको छ।
किसानले उखु मिलबाट प्रति क्विन्टल उखुको दाम 565 रुपैयाँ पाउँदै आएका छन्। अब सरकारले 70 रुपैयाँ अनुदान रकम थप्ने भएपछि किसानहरू अझै उत्साहका साथ उखु खेतीमा लागि परेका छन्।
स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको भन्दै सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। आज बाल अधिकार प्रणाली सबलीकरण सम्बन्धी कार्यक्रमको सन्दर्भमा कुराकानी गर्दै राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष बम बानियाले स्थानीय तहहरूले बाल बालिकाको क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउनुभयो। उहाँले स्थानीय तहहरू भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित हुँदा भविष्यका कर्णधार बालबालिकाको क्षेत्रमा लगानी गर्न चुकेको बताउनुभयो। स्थानीय तह आफै कार्यान्वयन गर्ने ठाउँमा भए पनि बालबालिकाको क्षेत्रमा काम गर्न भने केन्द्र सरकारको मुख ताक्ने गरेको बताउनुभयो। राष्ट्रिय बाल अधिकार परिषदले आफ्नो क्षेत्राधिकारभित्र रहेर प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै बालबालिकाको क्षेत्रमा कामको दायरालाई बढाउन आग्रह गरिरहेको उहाँले उल्लेख गर्नुभयो।
कामहरू भइरहेको छ। योभन्दा अगाडि केन्द्रीय बाल कल्याण समिति थियो, त्यो समितिले चाहिँ जिल्ला स्तरमा सबै ठाउँमा पुगिसकेको थियो र अहिले नयाँ संरचना आइसकेपछि हामी पनि लगभग 50% स्थानीय तहसम्म पुगिसकेको अवस्था छ। र जति राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ एउटा समन्वयकारी भूमिका गर्नुपर्दछ, यसले चाहिँ डाइरेक्ट प्रदेश समितिलाई छुट्टै कानुन बनाउन समन्वयात्मक भूमिका खेल्छ, स्थानीय तहमा पनि त्यसै गरी समन्वयात्मक भूमिका खेल्ने हुनाले अलिकति कोअर्डिनेसनको पाटोले गर्दा गर्ने मात्रै र पुरै चाहिँ निर्देशनात्मक नहुने कारणले गर्दाखेरि जति चाँडो चाहिँ संयन्त्रहरू निर्माण हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको अवस्था छैन। जस कानुनी र नीतिगत रूपमा चाहिँ हामी अब एक किसिमले मजबुत नै बनिसकेका छौँ बाल अधिकारको क्षेत्रमा।
उपाध्यक्ष बानियाले परिषद आगामी एक वर्षभित्रमा 753वटै स्थानीय तहमा पुग्ने बताउनुभयो। देशभरका मिटर ब्याजी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै पूर्व पश्चिम पैदल यात्रा गरी काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूका माग छन्। यसअघि गएको वर्ष चैत्र 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। आज प्रदर्शनका क्रममा आन्दोलनमा सहभागी रोल्पाका गगन विश्वकर्माले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नुपर्ने परेको बताउनुभयो। उहाँले लघुवित्त संस्थाले ऋणसँग चर्को ब्याज असुलेको बताउनुभयो।
लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालले माघ 16 गतेबाट पैदल यात्रा सुरु गरेको थियो। वीरगञ्जमा दुई समुदायबीच उत्पन्न भएको विवाद सुल्झाउन बसेको सर्वदलीय बैठक बसेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले डाकेको सर्वदलीय बैठक 5 बुँदे सहमति गर्दै सकिएको प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। बैठकमा सयौं वर्षदेखि कायम रहेको दुई समुदायबीचको एकतालाई अझ मजबुत गराई एकतालाई विखण्डन गर्न खोज्ने जुनसुकै दुष्प्रयासलाई निष्फल पार्ने प्रतिबद्धता जनाइएको छ। एक अर्काको अवस्था केन्द्र, आस्था केन्द्र तथा धार्मिक स्थलहरूको सम्मान गर्दै त्यस्ता स्थलहरूमा नाराबाजी, जुलुस लगायतका विरोधका कार्यक्रम नगर्ने नगराउने, यस किसिमको गतिविधि गर्ने जोसुकैलाई कानुनी कारवाहीको दायरामा ल्याउने लगायतका सहमति भएको छ। यसअघि दुई समुदायको उत्पन्न तनावका कारण जिल्ला प्रशासनले कर्फ्यू जारी गरेको थियो।
अब पालो आर्थिक समाचारको।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको दावी गर्नुभएको छ। गोदावरीमा जारी नेपाली कांग्रेसको महासमिति बैठकमा मुलुकको वर्तमान आर्थिक अवस्था विषयक प्रतिवेदन पेश गर्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा चैतमा अर्थमन्त्री भएर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले पश्चात खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको बाह्य क्षेत्र लगायतको सुधार गरेको जिकिर गर्नुभयो। अर्थमन्त्री महतले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा भए पनि कार्यभार सम्हालेको 11 महिनामा अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक बनाउन सफल भएको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा सरकारले पुँजीगत खर्च वृद्धि हुने विश्वास समेत लिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले समष्टिगत अर्थतन्त्रका अधिकांश परिसूचकमा सुधारसँगै अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको प्रक्षेपण अनुसार सन् 2025मा 5.0% आर्थिक वृद्धि हुने अनुमान रहेको बताउनुभयो।
थिएनन्। आर्थिक वृद्धि खुम्चिएर 1.86% पुगेको अवस्था थियो। विगत केही वर्षदेखि नै स्रोतको आकलन नगरी ठूलो सङ्ख्यामा बहुवर्षीय ठेक्का लगाउने प्रवृत्तिले स्रोतमा चापको अवस्था रहेको थियो। आयोजनाको प्राथमिकीकरण कमजोर रहेको र ससाना आयोजनाहरूमा बजेट छर्ने समस्याले खर्चको प्रभावकारिता समस्यामा थियो।
अर्थमन्त्री महतले सार्वजनिक खर्च व्यवस्थापनमा थप गम्भीर खालका चुनौतीहरू रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न उत्पादन र रोजगारी सिर्जना गर्ने क्रियाकलापमा वित्तीय साधनको परिचालन गरिने जानकारी समेत दिनुभयो। नेपाल राष्ट्र बैंकले समग्र बैंकिङ क्षेत्र सक्षम र सबल रहेको बताएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायित्वका सम्बन्धमा हाल केही व्यक्ति र समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको बताएको राष्ट्र बैंकले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको निक्षेप परिचालन गर्ने साथै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिँदा र निरीक्षण तथा सुपर्यवेक्षण गर्दा समेत सर्वसाधारणको निक्षेपको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्ने गरेको पनि उल्लेख गरेको छ। बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बद्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालाहरूलाई ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न राष्ट्र बैंकले अपील समेत गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा अबको 3 महिनापछि विधानसभा चुनाव हुँदैछ। राजनैतिक दलहरू पनि चुनावको तयारीमा द्रुत गतिमा जुटिरहेका छन्। तर 10 वर्षदेखि सरकार बाहिर नै बसिरहेको राहुल गान्धी नेतृत्वको पार्टी कंग्रेसले भने यसपटकको विधानसभा चुनावमा समेत गतिलो नतिजा ल्याउन नसक्ने संकेत यसअघि भएको राज्यसभा चुनावमा देखाएको जनलहरले पुष्टि गरिसकेको छ। एक रिपोर्ट।
शक्तिशाली राजनीतिक विरासत बोकेको पार्टी भारतीय कांग्रेसका उत्तराधिकारी हुनु राहुल गान्धी। महिनौ लगाएर कन्याकुमारीदेखि कश्मीरसम्म पैदल यात्रामा निस्केका राहुललाई बालबालिकादेखि वृद्ध वृद्धाले हात मिलाउने मात्रै नभई अङ्क माल्ने गरेको दृश्यहरू सामाजिक सञ्जालमा देखिन्थे। कमजोर प्रतिपक्षी कांग्रेस आफ्नो विरासत फर्काउने पक्षमा छ। राहुलको पैदल यात्राले भारतीय जनता पार्टीको प्रभुत्वमा धक्का लगाउन सफल होला भन्ने एक पक्षले विश्लेषण गरेका थिए। भारतको सबैभन्दा पुरानो राजनैतिक आन्दोलन र महात्मा गान्धीको पार्टी कांग्रेसका नेता राहुल गान्धीको राष्ट्रव्यापी अभियानमा ठुल्ठुलो भिड देखिन्थ्यो। एकपछि अर्को हारको श्रृङ्खलापछि सान्दर्भिकता कायम राख्न सङ्घर्षरत यस पार्टीप्रति आशा पनि जगाएको थियो। नोभेम्बरमा मध्य प्रदेश, राजस्थान, तेलङ्गाना, छत्तीसगढ र मिजोरमा गरी 5 राज्यमा भएको चुनावमा कांग्रेसले 4 राज्यमा जित्ने प्रक्षेपण गरिएको थियो, तर भयो ठिक उल्टो। ती सर्वेक्षण गलत साबित भए। कांग्रेसले तेलङ्गाना बाहेक अरू 4 राज्यमा चुनाव हार्यो। त्यसो त भारतमा स्वतन्त्रको 75 वर्ष लामो इतिहास बोकेको कांग्रेसले करिब 2/3 समय राज्य गर्यो। गान्धी र नेहरू परिवारका 3 प्रधानमन्त्रीले भारतमा 40 वर्ष शासन गरे, तर राहुल गान्धीको नेतृत्वमा कांग्रेस खुम्चियो। अहिले लोकसभाको 543 सिटमा कांग्रेसको जम्मा 53 सिट छ। भारतीय कांग्रेसमा इतिहासदेखि नै निष्ठा र सिद्धान्त भन्दा पनि पारिवारिक विरासत केन्द्रमा छ। कांग्रेसको प्रभाव र पतन दुवै गान्धी परिवारसँग तुलना हुने गर्छ। गान्धीको परिवार शक्तिशाली भए पार्टी बलियो हुने, नभए लुलो हुने भन्दै पार्टीको भविष्य सरलीकृत गरिन्छ। कांग्रेस कमजोर भन्दा आन्तरिक कलह र झगडा झाँगिन्दो छ। गान्धी परिवारले बलियोसँग पार्टी सम्हाल्न नसक्दा पार्टीभित्र गुट झाँगिएको छ। यसले स्थानीयदेखि राष्ट्रिय स्तरमै पार्टीलाई समस्यामा पारेको छ। राहुलको पैदल यात्रा कांग्रेसको पुनर्जीवनको अन्तिम अस्त्र रहेको थियो, तर यो अस्त्रले काम गरेन। ओसिएको बारुद भयो राहुलको जीवनमा। आउँदो चुनावमा भारतीय लोकतन्त्रको जीवन मरणको लडाईँ भएको कांग्रेसको तर्क छ। उसले भाजपालाई निरङ्कुश पार्टीको रूपमा चित्रण गर्दै आएको छ। भारतले इतिहासमा सर्वशक्तिमान रहेको प्रधानमन्त्री नरेन्द्र मोदीले धर्मनिरपेक्ष राजनीतिक अवधारणालाई नै परिवर्तन गरेका छन्। हिन्दूवादी राजनीतिलाई प्रोत्साहन गर्दै मुस्लिम अल्पसंख्यकलाई किनारामा पारेका छन् र पनि मोदीको जय जयकार गर्न छोडेका छैनन् जनताले। यस कारणले पनि फेरि मोदीको बाजीगर बनेर खेल पल्टाउन सक्ने सम्भावनालाई इन्कार भने गर्न सकिन्न। अहिले पनि मोदी भारतको त के विश्वकै लोकप्रिय नेताको सूचीमा छन्, तर भारत विशाल लोकतन्त्र हो र त्यहाँ जे पनि हुन सक्छ। यता सिक्काको पाटो पल्टाउने हो भने मोदीको बिदाको बेला आइसकेको हो कि भन्ने पनि देखिन्छ, किनकि हारेको बाजी जित्न सक्ने गरी बाजीगर बन्न सक्ने सम्भावना दिनानुदिन कमजोर बन्दैछ। हो, राहुल गान्धीको लोकप्रियता भारत जोडो यात्रापछि पक्कै बढेको छ, तर त्यति मात्रै होइन कि मोदीको हाराहारीमा आउन सकुन्। राहुल गान्धी अदालतको आदेशले जेल पनि जान सक्छन् वा चुनाव लड्नबाट वञ्चित हुन सक्छन्। यही विकल्पता विहीनको फाइदा मोदीले उठाउन सक्ने सम्भावना पनि उत्तिकै छ। 10 वर्षदेखि सरकार बाहिर रहेको राहुलको यात्रा अब के होला त? यो भने निकट भविष्यमा हुन लागेको विधानसभा निर्वाचनले नै तय गर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। दोस्रो एकदिवसीय क्रिकेट प्रतियोगितामा नेपाल ए टोलीले क्यानाडा 11 विरुद्ध रोमाञ्चक जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा नेपालको ए टोलीले क्यानाडा 11लाई 2 विकेटले हराएको हो। जितसँगै नेपाल एले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी ल्याएको छ। पहिलो खेलमा क्यानाडा 11 4 विकेटले विजय भएको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल बिहिबार खेलिनेछ। काठमाडौँ स्थित मुलपानी क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको क्यानाडा 11ले 49.5 ओभरमा अलआउट हुनुअघि 240 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपाल एले 49.1 ओभरमा 8 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। श्रेयस मोभाले 68 रन बनाए। इनिङमा नवीनतम धाउनले 46 रन बनाएका थिए। नेपालका लागि साहब आलमले 3 तथा राशिद खान र शेर मल्लले समान 2 विकेट लिए। क्यानाडाले प्रस्तुत गरेको 241 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदै 8 विकेट गुमाएर पूरा गर्यो। कप्तान सन्दीप जोराले 66 रन बनाएर इनिङमा वारिस अहमदले 52 रनको योगदान बनाएका थिए। राशिद खानले 47 रन बनाए। क्यानाडाका निखिल दत्त, आमोर खालिद र शाहिद अहमदले समान 2 विकेट हात पारे। सिरिज अन्तर्गतको पहिलो खेलमा क्यानाडा 4 विकेटले विजयी बनेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कांग्रेस महासमिति बैठकमा उपसभापति र महामन्त्री सहितका 5 प्रतिवेदन पेश। देउवालाई झुकाएका थापा गठबन्धनप्रति आक्रमक, खड्का मौन देखिँदा शर्माको तटस्थ रणनीति।
प्रचण्ड सरकार विरुद्ध ओलीको बीच बमन, मन्त्री ज्वालाले राजीनामा नदिएकोमा आपत्ति, टीआरसी पीडित मैत्री हुनुपर्ने अडान लिँदा एक्लिनु परेको भनाई।
सुशासनको नारा घन्काइरहेको सरकारकै मन्त्रीहरू पारदर्शी देखिएनन्। प्रधानमन्त्री र मन्त्री नै सम्पत्ति विवरण सार्वजनिक गर्न अनिच्छुक, व्यथिति विरुद्ध भन्दै देशमा कालो मोसोको आतंक।
बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको अर्थमन्त्री महतको दावी। आगामी वर्ष 5% आर्थिक वृद्धि हुने प्रक्षेपण। सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंकको दावी।
र दोस्रो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपाल 1 को रोमाञ्चक जित। क्यानाडा 11 2 विकेटले पराजित, श्रृङ्खला 1-1 को बराबरी। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।